यो पनि ध्यान आकर्षण गर्न चाहन्छु, कोशीको विरुद्धमा संसदमा खरो रूपमा उहाँले विरोध राख्ने, संसदमा विरोध राख्ने पनि उहाँ भएको पनि म यहाँहरूलाई जानकारी गराउँदै आफ्नो समयभित्र आफ्नो मन्तव्य समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै धन्यवाद।
धन्यवाद उद्घोषकज्यूलाई। प्रदेशको नाम कोशी खारेजीको यो अभियानमा आन्दोलनमा जुट्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, आयोजक संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू र यहाँ आमन्त्रित रूपमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नको लागि उपस्थित हुनुभएका विभिन्न पार्टीका नेताज्यूहरू, अन्य महानुभावहरू सबैलाई म अत्यन्तै उच्च सम्मानका साथ शिर झुकाउँदै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। उद्घोषकज्यूले भने जस्तै म अत्यन्तै छोटोमा कुरा राख्न चाहन्छु, यस कारणले कि म एकपटक धेरै सुनिने ठाउँमा बसेर मैले धेरै कुराहरू राखिसकेको हुनाले मेरा भनाइहरू, मेरा धारणाहरू धेरैलाई थाहा भएकै हुनुपर्दछ। मैले त्यति बेलादेखि अहिलेसम्म पनि भन्दै आएको छु, म माटोको कसम खाएर, सुम्नीमा पारुहाङको कसम खाएर म पहिचानको पक्षमा छु, पहिचानको पक्षमा अनवरत रूपमा उभिरहनेछु। यो मेरो प्रतिबद्धतालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। निर्णायक घडीमा त्यो कसम बाचालाई मैले पुरा गरेको छु। अस्ति नाम टुङ्ग्याउँदै गर्दाखेरि मैले मेरो पार्टीका सबै सांसदहरूलाई पहिचानको पक्षमा उभाएको थिएँ। म मुख्यमन्त्री भएको बेला त्यति बेला नै कोशी नाम प्रस्ताव गरेर पास गर्न खोजिएको थियो। मैले मुख्यमन्त्रीमा रहेको विशेषाधिकार यदि तपाईँहरूले पहिचान बिनाको नाम पास गर्ने प्रयास गर्नुहुन्छ भने म हुँडामा चाहिँ चुरोटको खोलमा लेखेर भए पनि म संसदलाई स्थगन गर्छु, तपाईँहरूको यो उद्देश्यलाई पास हुन दिन्न भनेर मैले त्यति बेला त्यो नाम रोक्ने काम गरेको थिएँ। नेकपामा भएको बेला पनि यो कोशी नाम पास गर्न खोजिएको थियो। त्यति बेला हामी एउटा समूहबद्ध भएर त्यति बेला पनि नाम पास गर्न दिएका थिएनौँ र यो मेरो प्रतिबद्धता अहिले पनि म दोहोऱ्याउन चाहन्छु। पार्टीले भोलि घाँटी न्याएको भने के गर्नुहुन्छ भन्ने सन्दर्भको कुरा पनि आउन सक्छ। त्यो नै सीमा हो, त्यो नै बटन लाइन हो। जुन दिन मेरा पार्टीले यो पहिचानको विपक्षमा निर्णय गर्छ त्यो दिनदेखि नै मेरो यो पार्टीसँगको सम्बद्धता पनि समाप्त हुने कुरा पनि म यहाँ यो तमाम तपाईँहरूलाई साक्षी राखेर दोहोऱ्याउन चाहन्छु। अब यो धेरै पुरानो कुराहरू छाडिदिउँ। अब गर्ने के भन्ने सन्दर्भमा अब यो पुरानो पार्टी यो लबस्तरो छ, यो चाहिँ हरिलठक खालको छ, त्यसबाट तपाईँहरू हाम्रो मोहभङ्ग हुनु पर्यो। अहिले पनि कराउँदाखेरि भन्दाखेरि यी पुराना पार्टीहरूले यो कोशी नाम खारिज गर्ला कि पहिचानको नाम ल्याउला कि भन्ने कुरा, त्यो मोहभङ्ग हामी सबैले गर्नु पर्यो। र अब निर्णायक कुरा दुईटा हुने रहेछ, एउटा चुनावको मतदान एउटा निर्णायक हुने रहेछ, एउटा सडक निर्णायक हुने रहेछ। त्यसो हुँदाखेरि अब यो सबै यदि हामी पहिचानको पक्षमा प्रतिबद्ध छौँ भने हामीले आउने चुनावमा, आगामी चुनावमा, हो म पनि वर्षौँ वर्षदेखि एउटा कम्युनिस्ट पार्टीमा आबद्ध हुँदै आएको हो, तर पहिचानको यसका लागि मैले फेरि पनि भन्छु, पुरानो पार्टीसँगको मोहभङ्ग हाम्रो हुनु पर्यो। दोस्रो, अब हामी विभिन्न यो आयोजक संस्था पनि विभिन्नमा छौँ, हाम्रो कुराहरू हामीले मिलाउँदै जानु जरुरी छ र यो आन्दोलनलाई हामीले अरू प्रदेशसँग पनि हामीले जोडेर लानु जरुरी छ, सातै प्रदेशमा जोडेर लानु जरुरी छ। र अघि आहुति कमरेले भने जस्तै वास्तवमा सीमाङ्कन भयङ्कर ठुलो निर्णायक कुरा हो। यो त पहिचान भन्ने त एउटा मुद्दा मात्रै हो। हामी हाम्रा भाषा, सभ्यता, संस्कृतिलाई पनि जोगाएर लानु छ, बचाएर लानु छ। हामीलाई अल्पमतमा पार्ने गरी, अप्ठ्यारोमा पार्ने गरी गरिएको सीमाङ्कनका कुराहरू त्यसलाई पनि हामीले बदल्यो भने मात्रै हाम्रा अरू उद्देश्यहरू पनि पुरा हुनेछ। भन्नुको मतलब हाम्रा मागहरूलाई अझै हामीले परिमार्जन गर्दै सूत्रबद्ध गर्दै चाहिँ जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यस काममा हाम्रो तर्फबाट जे जति सहयोग हुन जरुरी छ चाहिँ सहयोग हुनेछ भन्ने कुरा राख्न चाहन्छु। मैले अघि यो लबस्तरो अथवा चाहिँ मूर्खहरूको चाहिँ नेतृत्वको हामी चाहिँ शासनमा छौँ मैले किन भनेको भने यिनीहरूले आन्दोलनमा हामीलाई अथवा चाहिँ जनक्रान्तिमा, जनआन्दोलनमा हामीलाई के भने पहिचानको नाम दिन्छौँ, तिमीहरू हामीसँग हिँड भने, चुनावमा तिमीहरूलाई पहिचानको नाम दिन्छौँ, हामीलाई मतदान चाहिँ गर भने हामी त्यसलाई मानेर हामी आन्दोलनमा हिँड्यौँ, राजा फाल्यौँ, नयाँ व्यवस्था ल्यायौँ र हामीले के भने चुनावमा पनि उनीहरूलाई नै मतदान गर्यौँ, तर दिने बेला उनीहरूले दिएनन्। यस कारणले उनीहरू बोलीको ठेगान नभएको लबस्तरो। अझै पनि के गर्छन् उनीहरूले, भोट अस्ति चाहिँ कोशी पास गरिसके, विभिन्न ठाउँमा यही खालको नाम पास गरिसके, अहिले पनि स्थानीय चुनाव चाहिँ हुँदाखेरि अथवा चाहिँ संसदीय चुनाव हुँदाखेरि हामी अहिले पनि पहिचानकै पक्षमा छौँ भनेर उनीहरूले बोल्ने गरे। यस्तो खालको लबस्तरोहरूबाट हामीले केही पनि आशा गर्न सकिँदैन। अरू अब यहाँ आदिवासीहरूले, मूलवासीहरूले, पुराना मान्छेहरूले कसरी आफ्नो रगत पसिना जोगाएर, मान्छेको बिउ जोगाएर आज यहाँ चाहिँ यहाँ विकास गरे, यहाँ आबाद गरे, यहाँ सभ्यता निर्माण गरे, उनीहरूलाई केही पनि थाहा छैन। हामीले इतिहास दक्षिण के अफ्रिकाबाट मान्छेहरूको झुन्ड बसाइ सर्दै सर्दै चाहिँ नेपालमा अथवा संसारभरि फैले, तर ती सबै चाहिँ बाँच्न सकेनन्, सबैको अस्तित्व निर्माण चाहिँ त्यो चाहिँ बचेन। तर यहाँ आदिवासीहरूले, मूलवासीहरूले आफ्ना रगत पसिना बुद्धि प्रयोग गरेको कारणले मान्छेको बिउ जोगेर हामी यहाँ छौँ। त्यो कुराहरू पनि केही पनि बुझ्दैनन्। नाम कसरी रहन्छ, जहाँ जो रहन्छ त्यहाँले आफ्नो भाषामा चाहिँ नाम राखेको हुन्छ, खोला नाला अथवा चाहिँ हिमाल पहाडको नाम राखेको हुन्छ, उनीहरूको बस्तीमा उनीहरूको अनुसारको नाम यो केही पनि बुझ्दैन। उनीहरूले अहिले पनि चाहिँ हजारौँ हजार नामहरू जातिको आधारमा छ, कोही ठाउँ बाहुन गाउँ छ, कामी गाउँ छ, थापा गाउँ छ, सार्की गाउँ छ, राई गाउँ छ, यो केही पनि बिग्रेको छैन, उनीहरू बुझ्दैन। अनि स्थानीय निकायको नामहरू त्यसरी राख्दाखेरि केही पनि बिग्रिँदैन चाहिँ भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। मधेस दिन खोजेका थिएनन्, मधेस नाम राख्दा केही पनि बिग्रिएन, यो पनि देख्न चाहँदैन। र अब ठुल्ठुला चाहिँ नगरपालिकाहरूमा अर्कै कस्ता कस्ताहरूले जिते, नामै नसुनेकाहरूले संसदमा चाहिँ धेरै धेरै सिट जिते, त्यो के कारणले भन्दाखेरि यो मूलधारका पार्टीहरूको प्रतिको असन्तुष्टिले त्यो जिते, यो केही पनि उनीहरूले बुझ्दैन। यस्ताहरूबाट आशा गर्न सकिँदैन। त्यसो भएको हुनाले अब निर्णायक ढङ्गले चुनावमा अब हामीले निर्णायक भूमिका खेल्नु पर्यो, आन्दोलनमा हामीले निर्णायक ढङ्गले भूमिका खेल्नु पर्यो र हामीले यो आन्दोलनले फैलाएर सातै प्रदेशमा जोड्नु पर्यो। सीमाङ्कन सहितका अरू चाहिँ पेचिला गहकिला मुद्दाहरू हामीले चाहिँ अगाडि बढाउनु पर्यो। त्यसो भयो भने जित निश्चित छ। सङ्ख्याको कुरा उनीहरू मूर्खहरूले पनि सोचुन्, अहिले यहाँ सडकमा थोरै भए पनि आज 9 लाख किराँती भन्ने त चलनै छ। त्यो किराँत समुदायको कम्तीमा पनि 95% मानिसहरू यो पहिचानको पक्षमा छ, गैर किराँतीहरू पनि पहिचानको पक्षमा। त्यसो भएको हुनाले सङ्ख्या यो त्यसो हुँदाखेरि हामी निर्धक्कका साथ समय लाग्न सक्छ, तर हामी जित्नेछौँ। हिजोका दिनमा हामीले साम्राज्यवादीहरूको लागि पनि लड्यौँ, विस्तारवादीहरूको लागि पनि लड्यौँ, बिना अर्थको गणतन्त्र, बिना अर्थको बहुदल ल्याउनको लागि लड्यौँ भने अब एकपटक हाम्रो लागि हामी लडौँ, एकपटक हाम्रो पहिचानको लागि लडौँ, हाम्रो अधिकारको लागि लडौँ, हाम्रो भाषा संस्कृति रक्षाको लागि लडौँ। यही आह्वानका साथ म फेरि पनि तपाईँहरूलाई धन्यवादका साथ भनाइ टुङ्गाउँछु। हस्त, नमस्कार।
धन्यवाद छ पूर्व मुख्यमन्त्रीज्यूलाई आफ्नो सार्वभौमिक भनाइ राखेर उहाँ बिदा भइसक्नु भएको छ। उहाँले समयमै आफ्नो मन्तव्य सक्नुभएको छ र म आफ्नो प्रतिबद्धता मन्तव्यको लागि म प्रतिबद्धता मन्तव्यको लागि